여러분 안녕하세요। सबैजनालाई नमस्ते। सो आज पनि मैले चाहिँ तपाईहरुको लागि मिनिङ सिरिजबाट चाहिँ च्याप्टर 46 को चाहिँ सम्पूर्ण मिनिङहरूलाई चाहिँ समावेश गरेर आजको यस भिडियोमा चाहिँ लिएर आएको छु है, जुन चाहिँ तपाईहरुको लागि एकदमै धेरै महत्त्वपूर्ण हुनेछ। र यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरेर राख्नुहोला, ताकि आगामी दिनमा यस्तै खालको नयाँ कन्टेन्ट भिडियोहरू चाहिँ तपाईहरुले देख्न र हेर्न चाहिँ पाउनुहुनेछ है। सो अब हामी मिनिङभन्दा अगाडि चाहिँ यसको टपिक बुझौँ 46 को। सो यसको टपिकमा छ सायुक ख्वाल्ली भनेको चाहिँ अब मासु पालन व्यवस्थापन। सायुक भनेको चाहिँ अब मासु पालन भनेर बुझिन्छ त मासु भनेर पनि बुझिन्छ है। यो ख्वाल्ली भनेको चाहिँ व्यवस्थापन भयो। सो अब यसको मिनिङतर्फ अघि बढौँ है। सुरुमा छ सो। सो भनेको के हो त? गाई। सो भनेको गाई। त्यसै गरी अर्को छ थोइजी। थोइजी भनेको बङ्गुर है। थोइजी भनेको बङ्गुर। त्यसै गरी अर्को छ थाक। थाक भनेको कुखुरा। थाक भनेको कुखुरा। त्यसै गरी अर्को हेरौँ याङ। याङ भनेको के हो त? भेडा। याङ भनेको भेडा। त्यसै गरी अर्को हेरौँ ओरी। ओरी भनेको हाँस। ओरी भनेको हाँस। सो त्यसै गरी अर्को हेरौँ माल। माल भनेको घोडा भयो। माल भनेको घोडा। त्यसै गरी अर्को छ थोकी। थोकी भनेको खरायो। थोकी भनेको खरायो। त्यसै गरी अर्को छ याङ्गे। याङ्गे भनेको कुखुरा फार्म है। याङ्गे भनेको कुखुरा फार्म। त्यसै गरी अर्को छ याङदोन। याङदोन भनेको बङ्गुर फार्म। याङदोन भनेको बङ्गुर फार्म। त्यसै गरी अर्को छ याङउ। याङउ भनेको चाहिँ गाई फार्म है। याङउ भनेको गाई फार्म। त्यसै गरी अर्को हेरौँ है, सार्यो अथवा मग्गी भनेको चाहिँ चारो भयो, दाना। सार्यो अथवा मग्गी भनेको के अरे? चारो अथवा दाना। त्यसै गरी अर्को छ छिप। छिप भनेको चाहिँ पराल है। छिप भनेको पराल। त्यसै गरी अर्को छ फागाजी भनेको चाहिँ दाना वा पानी उघाउने भाँडो। दाना वा पानी उघाउने के अरे त? भाँडो। त्यसै गरी अर्को हेरौँ, खुबिगी भनेको चाहिँ दाना खुवाउने यन्त्र है। खुबिगी भनेको दाना खुवाउने यन्त्र। त्यसै गरी अर्को छ सार्यो जो भनेको चाहिँ दाना राख्ने ठाउँ। सार्यो जो भनेको दाना राख्ने ठाउँ। सो त्यसै गरी अर्को हेरौँ फेहाप सार्यो भनेको मिश्रित दाना। फेहाप सार्यो भनेको मिश्रित दाना। त्यसै गरी अर्को छ छो सार्यो भनेको चाहिँ अब घाँस चारो भयो। घाँस चारो, खस्रो चारो भन्दा पनि बुझिन्छ। त्यसै गरी अर्को छ खेराङ खप भनेको चाहिँ मापन कप। खेराङ खप भनेको मापन कप। त्यसै गरी अर्को छ नोङजाङ। नोङजाङ भनेको फार्म है। नोङजाङ भनेको फार्म। त्यसै गरी अर्को छ फेहाप। फेहाप भनेको चाहिँ घोल्ने। फेहाप भनेको घोल्ने। सो त्यसै गरी अर्को हेरौँ है, छाकदोङे फोदा भनेको चलाइ हेर्नु, सञ्चालन गरी हेर्नु। त्यसै गरी अर्को छ सेछगुल हादा भनेको सफा गर्नु है। सेछगुल हादा भनेको सफा गर्नु। त्यसै गरी अर्को छ फेउदा। फेउदा भनेको सिक्नु। फेउदा भनेको सिक्नु। त्यसै गरी अर्को छ सार्यो। सार्यो भनेको दाना चारो। सार्यो भनेको दाना चारो। त्यसै गरी अर्को छ छौल। छौल भनेको तराजु। छौल भनेको तराजु है। त्यसै गरी अर्को छ थामास भनेको चाहिँ राखेर। थामास भनेको राखेर। त्यसै गरी अर्को छ मुगेरुल छेदा भनेको तौल जोख्नु। मुगेरुल छेदा भनेको तौल जोख्नु। त्यसै गरी अर्को छ सियम। सियम भनेको परीक्षा। सियम भनेको परीक्षा। र त्यसै गरी अर्को हेरौँ खोयाङ। खोयाङ भनेको गाउँ अथवा जन्मथलो। खोयाङ भनेको के त? गाउँ अथवा जन्मथलो। त्यसै गरी अर्को छ छनुवा। छनुवा भनेको फोन है। छनुवा भनेको फोन। सो त्यसै गरी अर्को हेरौँ विहम। विहम भनेको के हो त? खतरा। विहम भनेको खतरा। त्यसै गरी अर्को हेरौँ फोम। फोम भनेको के हो त? फोम भनेको बिमा है। फोम भनेको बिमा। त्यसै गरी अर्को छ उनेङ। उनेङ भनेको ब्याङ्क है। उनेङ भनेको ब्याङ्क। त्यसै गरी अर्को छ फनो। फनो भनेको के हो त? नम्बर है, फोन नम्बर। त्यसै गरी अर्को छ मुनुवा। मुनुवा भनेको के हो त? संस्कृति। मुनुवा भनेको संस्कृति है। त्यसै गरी अर्को हेरौँ सिनहोदुङ भनेको चाहिँ ट्राफिक लाइट। सिनहोदुङ भनेको के हो त? Traffic light. त्यसै गरी अर्को छ सामहेङसी भनेको चाहिँ 3 हरफ कविता रे। सामहेङसी भनेको के हो त? 3 हरफ कविता। त्यसै गरी अर्को हेरौँ म्यङहाम भनेको चाहिँ भिजिटिङ कार्ड है। म्यङहाम भनेको भिजिटिङ कार्ड। त्यसै गरी अर्को छ ख्यङहम। ख्यङहम भनेको अनुभव है। ख्यङहम भनेको चाहिँ अनुभव। त्यसै गरी अर्को हेरौँ यङयाङ। यङयाङ भनेको चाहिँ प्रभाव है। यङयाङ भनेको प्रभाव। त्यसै गरी अर्को हेरौँ सिलहेङ भनेको चाहिँ कार्यान्वयन गर्नु। सिलहेङ भनेको कार्यान्वयन गर्नु, लागू गर्नु। त्यसै गरी अर्को छ फालेङ। फालेङ भनेको चाहिँ प्रकाशन। के अरे त? फालेङ भनेको प्रकाशन है। त्यसै गरी अर्को हेरौँ खेरोन। खेरोन भनेको विवाह। खेरोन भनेको विवाह। त्यसै गरी अर्को हेरौँ छुक्सा छङ्सो भनेको गोठ सरसफाइ गर्नु है। छुक्सा छङ्सो भनेको गोठको सरसफाइ गर्नु। अर्को छ सो नोङजाङ अथवा सो छुक्सा भनेको चाहिँ गाई गोठ है। सो नोङजाङ अथवा सो छुक्सा भनेको के हो त? गाई गोठ। यो सोले चाहिँ गाई जनाउँछ र यो नोङजाङ र यो छुक्साले चाहिँ गोठ अथवा फार्म चाहिँ जनाउँछ है।
हेरौँ, थोइजी नोङजाङ अथवा थोइजी छुक्सा भनेको चाहिँ बङ्गुर गोठ है। थोइजी नोङजाङ अथवा थोइजी छुक्सा भनेको बङ्गुर गोठ। त्यसै गरी अर्को छ थाक नोङजाङ अथवा याङ्गेजाङ भनेको कुखुरा फार्म, कुखुरा फार्म। त्यसै गरी अर्को छ फुन्यु भनेको चाहिँ गोबर है, फुन्यु भनेको गोबर। त्यसै गरी अर्को छ फुन्यु थेङ्खु भनेको गोबर ट्याङ्क, के अरे त फुन्यु थेङ्खु भनेको गोबर ट्याङ्क। त्यसै गरी अर्को छ खन्छो, खन्छो भनेको पराल है, खन्छो भनेको पराल। त्यसै गरी अर्को छ उबाङ, उबाङ भनेको गाई बाँध्ने गोठ है, उबाङ भनेको गाई बाँध्ने गोठ। त्यसै गरी अर्को छ इदोङ सिखिदा भनेको चाहिँ सार्नु है, इदोङ सिखिदा भनेको सार्नु। त्यसै गरी अर्को छ थोपपाप भनेको चाहिँ काठको धुलो है, थोपपाप भनेको के अरे त काठको धुलो। त्यसै गरी अर्को छ फुनमुगी भनेको चाहिँ स्प्रे, फुनमुगी भनेको स्प्रे। त्यसै गरी अर्को हेरौँ, सोदोकयाग भनेको चाहिँ सफा गर्ने औषधि, सोदोकयाग भनेको सफा गर्ने औषधि। त्यसै गरी अर्को छ फादक, फादक भनेको भुइँ भयो, फादक भनेको भुइँ। त्यसै गरी अर्को छ मूल छङ्सो भनेको चाहिँ पानी सफा गर्ने, मूल छङ्सो भनेको पानी सफा गर्ने। त्यसै गरी अर्को छ थरप्ता भनेको फोहोर हुनु, थरप्ता भनेको चाहिँ फोहोर है अथवा फोहोर हुनु। त्यसै गरी अर्को छ मालिदा, मालिदा भनेको चाहिँ सुकाउनु, मालिदा भनेको सुकाउनु। त्यसै गरी अर्को हेरौँ, सेरोउन भनेको नयाँ, सेरोउन भनेको नयाँ। त्यसै गरी अर्को छ खाजियौदा भनेको लिएर आउनु है, खाजियौदा भनेको लिएर आउनु। त्यसै गरी अर्को छ छुक्सा, छुक्सा भनेको चाहिँ गोठ है, गोठ, छुक्सा भनेको गोठ। त्यसै गरी अर्को छ फोजाङजी भनेको चाहिँ प्याकिङ पेपर है, फोजाङजी भनेको प्याकिङ पेपर। त्यसै गरी अर्को छ लाबेल, लाबेल भनेको लेबल है, लाबेल भनेको लेबल। त्यसै गरी अर्को छ सोदो खादा भनेको चाहिँ कीटाणुरहित गर्नु, सोदो खादा भनेको कीटाणुरहित गर्नु। त्यसै गरी अर्को छ युक्रु सोबी भनेको चाहिँ मासुको उपभोग है, युक्रु सोबी भनेको मासुको उपभोग। त्यसै गरी अर्को छ छुङ्गा हादा भनेको बढ्नु, छुङ्गा हादा भनेको बढ्नु। त्यसै गरी अर्को छ युक्रु भनेको चाहिँ मासु है, युक्रु भनेको मासु। त्यसै गरी अर्को छ छुल्गिदा, छुल्गिदा भनेको रमाउनु, छुल्गिदा भनेको रमाउनु है। सो त्यसै गरी अर्को हेरौँ, इरिन्दाङ भनेको प्रति व्यक्ति, इरिन्दाङ भनेको प्रति व्यक्ति। त्यसै गरी अर्को छ साल, साल भनेको चामल, साल भनेको चामल। त्यसै गरी अर्को छ सोबी र्याङ भनेको चाहिँ उपभोग दर है, उपभोग दर। त्यसै गरी अर्को छ सोखोगी भनेको गाईको मासु अथवा गोरुको मासु है। त्यसै गरी अर्को छ थाकखोगी भनेको चाहिँ कुखुराको मासु, थाकखोगी कुखुराको मासु। सो त्यसै गरी अर्को हेरौँ, थोइजी खोगी भनेको बङ्गुरको मासु, थोइजी खोगी बङ्गुरको मासु। त्यसै गरी अर्को हेरौँ खुजुङ हेस, खुजुङ हेस भनेको तो मध्येमा, के छ तो मध्येमा। त्यसै गरी अर्को छ सामगेप साल भनेको चाहिँ सामगेप साल भयो, यो चाहिँ एउटा यो डिस भयो है, खाने डिस। त्यसै गरी अर्को रहेको छ कोपिदा, कोपिदा भनेको चाहिँ रोजाइमा आउनु है, कोपिदा भनेको रोजाइमा आउनु। त्यसै गरी अर्को छ सामगेथाङ भनेको यो गर्मीमा खाइने खाना है, गर्मीमा खाइने खाना। त्यसै गरी अर्को हेरौँ चिमथाक भनेको चाहिँ बफ्याइएको कुखुरा है, बफ्याइएको कुखुरा। यो चिमले चाहिँ के जनाउँछ भन्दाखेरि बफ्याइएको जनाउँछ है। त्यसै गरी अर्को हेरौँ थाक खाल्बी भनेको चाहिँ कुखुराको करङ है, कुखुराको करङ। त्यसै गरी अर्को छ फुराई थु चिखिन भनेको फ्राई चिकन है, फुराई थु चिखिन भनेको फ्राई चिकन। त्यसै गरी अर्को छ थायाङहान भनेको विभिन्न, थायाङहान भनेको विभिन्न। त्यसै गरी अर्को छ सायुङ थोइदा भनेको प्रयोग हुनु, सायुङ थोइदा भनेको प्रयोग हुनु है। त्यसै गरी अर्को छ थुखी, थुखी भनेको चाहिँ विशेष गरी, थुकी भनेको विशेष गरी। त्यसै गरी अर्को छ सेगेजग भनेको विश्वव्यापी, सेगेजग भनेको विश्वव्यापी। त्यसै गरी अर्को छ मेउ, मेउ भनेको असाध्यै है, मेउ भनेको असाध्यै। त्यसै गरी अर्को छ इन्गी, इन्गी भनेको प्रख्यात लोकप्रिय है, इन्गी भनेको प्रख्यात लोकप्रिय। त्यसै गरी अर्को छ मेनेन, मेनेन भनेको प्रत्येक वर्ष, मेनेन भनेको प्रत्येक वर्ष। त्यसै गरी अर्को हेरौँ है, फेसुथिबल भनेको चाडपर्व, फेस्टिभल भयो। त्यसै गरी अर्को छ यल्लिदा भनेको खुल्नु है, यल्लिदा भनेको खुल्नु। त्यसै गरी अर्को छ खाजाङ, खाजाङ भनेको सबैभन्दा, खाजाङ भनेको सबैभन्दा। त्यसै गरी अर्को छ खोगुप, खोगुप भनेको उच्च स्तरको, खोगुप भनेको उच्च स्तरको। त्यसै गरी अर्को छ सिकचेरियो, सिकचेरियो भनेको चाहिँ खाद्य सामग्री भन्दा हुन्छ है, सिकचेरियो भनेको खाद्य सामग्री। त्यसै गरी अर्को हेरौँ इन्सिक थोइदा भनेको बुझ्नु अथवा सिक्नु है, इन्सिक थोइदा भनेको बुझ्नु अथवा सिक्नु। त्यसै गरी अर्को छ खारी खिदा भनेको चाहिँ देखाउनु अथवा औल्याउनु है, खारी खिदा भनेको के त देखाउनु अथवा औल्याउनु। त्यसै गरी अर्को हेरौँ हानु, हानु भनेको चाहिँ कोरियन गोरु है, कोरियन गोरु अरे। त्यसै गरी अर्को हेरौँ इछरम, इछरम भनेको यो जस्तै, यो जस्तै। त्यसै गरी अर्को छ छेगुन, छेगुन भनेको हालसालै, छेगुन भनेको हालसालै। त्यसै गरी अर्को हेरौँ है मुन्जे, मुन्जे भनेको समस्या, समस्या है। त्यसै त्यसै गरी अर्को छ नुल्दा। नुल्दा भनेको बढ्नु, नुल्दा भनेको बढ्नु। त्यसै गरी अर्को छ सुनुरो भनेको चाहिँ क्रमअनुसार, सुनुरो भनेको क्रमअनुसार। त्यसै गरी अर्को छ थेफियो। थेफियो भनेको प्रमुख है, थेफियो भनेको प्रमुख। त्यसै गरी अर्को छ छुक्चे। छुक्चे भनेको चाहिँ महोत्सव है, छुक्चे भनेको महोत्सव। त्यसै गरी अर्को हेरौँ सिकमुल सङखोगी भनेको खाद्य, अब मासु भयो, मासुको चाहिँ खाद्यान्न भनेर बुझौँ। त्यसै गरी अर्को छ फिगन। फिगन भनेको शाकाहारी है, फिगन भनेको के त शाकाहारी। त्यसै गरी अर्को छ छेपुम। छेपुम भनेको वस्तु, छेपुम भनेको वस्तु। र त्यसै गरी अर्को छ सुयो। सुयो भनेको चाहिँ माग है, सुयो भनेको माग, डिमान्ड। सो आजको हाम्रो च्याप्टर 46 को मिनिङ चाहिँ सबै यति नै रहेको छ। सो तपाईहरुले यसलाई चाहिँ मजासँगले नोट गर्नुहोला, पढ्नुहोला है। र तपाईहरुलाई यो मिनिङ सिरिजको भिडियो मन परिरहेको छ भने आफ्ना साथीहरूलाई पनि रिकमेन्ड गर्नुहोला, सेयर गर्नुहोला, ताकि उहाँहरूलाई पनि केही हेल्प चाहिँ पुग्नेछ है। सो आजको लागि यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। 감사합니다। धन्यवाद।